Indigenous Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईंलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। ङा डोल्मा शेर्पा। थेङ ङिशु ठुकी जम्बुलिङ हामीके तुछेन कपला तेरिला टासी दुलेक। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा बहुभाषिक शिक्षामा युवाको आवाज भन्ने नाराका साथ अन्तर्राष्ट्रिय मातृभाषा दिवस विविध कार्यक्रमका साथ मनाइँदै प्रथाजनित अभ्यासबाट समेत मातृभाषा संरक्षण गर्न सकिने भनाई। आदिवासी जनजातिका केही मातृभाषामा उच्च शिक्षा प्राप्त गर्न सकिने भए पनि अझै केही मातृभाषाहरू लोपोन्मुख र मृतप्राय रहेको निष्कर्ष। प्रतिष्ठानले लोपोन्मुख भाषालाई प्राथमिकता दिने। यस वर्षको मातृभाषा वर्ष व्यक्तिका रूपमा बमकुमारी बुढा मगरको सम्मान संस्थागत रूपमा नेवा मंका खोला र गण्डकी प्रदेश पुरस्कृत भाषा आयोगको विशेष कार्यक्रम। हिमाली आदिवासीको पर्व ग्याल्पो लोसार विविध कार्यक्रम सहित मनाइयो। शेर्पा सेवा केन्द्रमा ल्हाप्सो पूजा सम्पन्न। सिन्धुलीको मरिन गाउँपालिकालाई अपाङ्गमैत्री बनाउने अभियान जारी। कात्तिके माध्यमिक विद्यालयलाई अपाङ्गमैत्री बनाउन अधिवक्ता शंकर लिम्बू सहितका परिवारबाट आर्थिक सहयोग हस्तान्तरण लगायतका समाचार तथा विश्वात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ अन्तर्राष्ट्रिय मातृभाषा दिवस सम्बन्धी यो समाचारबाट। यस साता अन्तर्राष्ट्रिय मातृभाषा दिवस विशेष कार्यक्रमका साथ मनाइएको छ। संयुक्त राष्ट्रसङ्घ शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को आह्वानमा Youth Voice on Multilingual Education अर्थात् बहुभाषिक शिक्षामा युवाको आवाज भन्ने नाराका साथ राजधानीमा विशेष कार्यक्रमका साथ यो दिवस मनाइएको हो। हरेक अंग्रेजी तारिख फेब्रुअरी 21 मा मनाइने यस दिवसमा मातृभाषाको अवस्था र चुनौतीका विषयमा विशेष समीक्षा भएको छ। सन् 1952 मा बंगलादेशमा मातृभाषा बोल्न पाउनुपर्छ भन्ने आन्दोलनमा प्रदर्शनकारी मारिएको सम्झनामा यो दिवस मनाउन सुरु गरिएको हो। बंगलादेशमा भएको यो आन्दोलनको समयमा हालको बंगलादेशलाई पूर्वी पाकिस्तान भनिन्थ्यो। सोही भाषिक आन्दोलनका कारण बंगलादेश स्वतन्त्र राष्ट्र बनेको थियो। संयुक्त राष्ट्रसङ्घले यस दिनलाई मातृभाषा दिवसका रूपमा मनाउने आह्वान गरे अनुसार विश्वभर अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन थालिएको हो। नेपालमा सबै मातृभाषीहरूले यो दिवसलाई विशेष महत्व दिएर मनाउने गरेका छन्। 2078 सालमा सम्पन्न जनगणना अनुसार 124 वटा भाषा नेपालमा प्रचलनमा रहे पनि मगरभित्रका 3 र किराँत राईहरूको 25 समेत 75 मातृभाषा आदिवासीहरूले बोल्ने गरेको पहिचान भएको छ। यसमध्ये तामाङ र थारू भाषालाई सुरक्षित भाषा मानिएको छ भने मगर, काइके, राउटे, किसान, बराम, कुसुन्डा, ब्यासी लगायतका भाषा मृतप्राय भाषाका रूपमा भाषाविदहरूले वर्गीकरण गरेका छन्। तर जनगणनामा ताङवे, थुदाम, 3 गाउँले थकाली, 12 गाउँले सियार, फ्री, कुसबाडिया, धानुक र तोप्के गोलाको मातृभाषा अझै गणनामा आउन सकेको छैन। मातृभाषाको संरक्षणमा लेख्य भाषा भएकाहरू मिडिया र शिक्षाको प्रयोग गर्छन् भने केही आदिवासीहरूले प्रथाजन्य मौखिक प्रणालीबाट संरक्षण हुने गरेको पाइएको छ। आदिवासी जनजातिमा सूचीकृत भोटे आदिवासीले मौखिक प्रणालीबाट नै आफ्नो प्रथा परम्परालाई निरन्तरता दिएर भाषा संरक्षण गरेको राजधानीमा आयोजित कार्यक्रममा जानकारी दिएको छ। भोटे जनजातिका तर्फबाट आफ्नो प्रस्तुति राख्दै अभियन्ता याङछेन भोटेले सो दावी गर्नुभएको हो। भोटे जातिका सबै पर्व, संस्कार तथा विवाह तथा उत्सवहरूमा भोटे मातृभाषाको प्रयोग अनिवार्य छ। यसै कारण हाम्रो मातृभाषा संरक्षण भएको छ, उहाँले बताउनुभयो। उहाँले भिडियो प्रस्तुति राख्दै विवाह संस्कारमा नवदुलहीलाई भोटे भाषामा आशीर्वाद दिइरहेको परम्परालाई प्रस्तुत गर्नुभएको थियो।
भोटे समुदायमा प्रचलित छ्यायोप्केङ एक महत्त्वपूर्ण पारम्परिक संस्कार हो, जसको अर्थ नेपाली भाषामा लक्ष्मी भित्र्याउने भन्ने हुन्छ। यो संस्कार विशेष गरी घरमा छोराले नयाँ बुहारी भित्र्याउँदा गरिने स्वागत विधि हो। यस अवसरमा आमाले आफ्नी बुहारीलाई घरभित्र स्वागत गर्दै मातृभाषामै शुभकामना तथा आशीर्वाद दिने चलन छ। चारै दिशाको लक्षण लिएर आऊ, घरका भकारी अन्नले भरिउन्, सन्तानले डाँडाकाँडा ढाकुन् जस्ता मङ्गलमय वचनहरू उच्चारण गरिन्छ। यी वचनहरू केवल शब्द मात्र होइन, समृद्धि, उन्नति र वंशवृद्धिको कामना बोकेका सांस्कृतिक सन्देश हुन्। छ्यायोप्केङ विधि पूर्ण रूपमा मातृभाषामा सम्पन्न गरिने भएकोले यसले भाषाको संरक्षणमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ।
हिमाली आदिवासी भोटेहरूले लोसार तथा धार्मिक पर्व र संस्कृति मार्फत भाषाको प्रयोग गरेर संरक्षण गरिरहेको पनि दावी गर्नुभयो। सरकारी निकाय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा राजधानीमा भाषा संरक्षणका असल अभ्यासबारे विशेष कार्यक्रम राखिएको थियो। सो अवसरमा प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले भाषा संरक्षणमा लोपोन्मुखलाई प्राथमिकता दिँदै दीर्घकालीन कार्यक्रमको आवश्यकता रहेको बताउनुभयो।
मातृभाषा संरक्षण, विकास र उत्थानका निम्ति समुदायहरूले गर्दै आएका असल अभ्यास, उपलब्धि र नवप्रयोगहरूलाई सार्वजनिक मञ्चमा ल्याउनु। दोस्रो, यी अनुभवहरू एक अर्कामा आदान प्रदान गराई सिकाइको साझा वातावरण निर्माण गर्नु। तेस्रो, बहुभाषिक शिक्षालाई व्यवहारमा रूपान्तरण गर्न राज्य, समुदाय, शैक्षिक संस्था र युवाबीच सहकार्यको नयाँ आधार तय गर्नु। हामी विश्वास गर्छौँ, एक समुदायको सफल अभ्यास अर्को समुदायको लागि प्रेरणाको स्रोत बन्न सक्छ। स्थानीय पहलहरू राष्ट्रिय अभियानका रूपमा रूपान्तरित हुन सक्छन्। यही सेतु निर्माण गर्नु नै आजको कार्यक्रमको सार हो। विश्वका विभिन्न मुलुकहरूले मातृभाषा संरक्षण र बहुभाषिक शिक्षालाई संस्थागत गर्न कुनै देशले विद्यालय शिक्षाको प्रारम्भिक तह मातृभाषामा अनिवार्य गरेका छन्। त्यस्तै कुनै देशले लोपोन्मुख भाषाको डिजिटल अभिलेखीकरण गर्ने र कुनै स्थानीय भाषामा पाठ्यपुस्तक, शब्दकोश र अनलाइन सामग्री विकास गरी युवा पुस्तालाई आफ्नो भाषासँग पूर्ण जोड्ने अभियान चलाएका छन्। बहुभाषिक शिक्षा लागू गरिएका देशहरूमा बालबालिकाको सिकाइ उपलब्धि, आत्मविश्वास र विद्यालयमा निरन्तरताको दर बढेको अध्ययनहरूले देखाएका छन्। यसले प्रमाणित गर्छ, मातृभाषामा आधारित शिक्षा कुनै भावनात्मक मुद्दा मात्र होइन, शैक्षिक रूपमा पनि प्रभावकारी र दिगो उपाय हो।
Indigenous Voice.
आदिवासी अगुवाहरूले समुदायमा मातृभाषाको अवस्था सम्बन्धी समीक्षा गरेका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा मातृभाषा संरक्षणमा समुदायबाट भएको असल अभ्यासको प्रस्तुति कार्यक्रममा आदिवासी जनजाति समुदायका प्रतिनिधिहरूले केही मातृभाषामा उच्च शिक्षा दिलाउन र केही मातृभाषाहरूको संरक्षणका लागि प्रथाजन्य अभ्यास भएको जनाएको छ। खास गरी नेवार भाषामा अहिले विद्यावारिधि लिन सकिने अवस्था रहेको, तामाङ र नेवार मातृभाषामा सरकारी कामकाज सुरु भएको, केही स्थानीय तहले लिम्बू तथा किराँत राईहरूको बान्तवा, चामलिङ, मगर, ढुट भाषामा विद्यालय तथा स्नातक तहसम्म शिक्षण सिकाइ हुने गरेको जातीय संस्थाका प्रतिनिधिहरूले सुनाउनु भएको थियो। भाषा संरक्षणमा विभिन्न जातीय संस्थाहरूले आफ्नो ढंगले प्रयास जारी राखेको कार्यक्रममा बताइएको थियो। कार्यक्रममा भाषिक अभियन्ता दीपक तुलाधरले नेवार भाषाको संरक्षणमा प्रविधिको प्रयोग भएको जानकारी दिँदै हालको अवस्था सन्तोषजनक भएको बताउनुभयो।
राज्यकै तर्फबाट, स्थानीय निकायबाट विभिन्न ठाउँमा नेपाल भाषा पढाइ भइरहेको, सबभन्दा पहिला दोस्रो नम्बरमा भएको काठमाडौँ महानगरपालिकाले 1 देखि 8 सम्म नेपाल भाषाको पाठ्यक्रम र पढाइ, त्यसपछि कीर्तिपुर पहिलो नम्बरमा किताब भएको, अनि त्यसपछि यल ललितपुर महानगरपालिकाको नेपाल भाषा नर्सरीदेखि 3 क्लाससम्म निजी र सरकारी स्कुलमा सबै ठाउँमा कम्पलसरी, त्यसपछि तोखा, अनि अहिले चन्द्रागिरी, गोदावरी, बुढानीलकण्ठ, शङ्खरापुरमा पनि स्थानीय भाषा नेपाल भाषा पढाइको लागि तयारी भइरहेको छ।
भाषा आयोगका कायम मुकायम सचिव डाक्टर लोकबहादुर लोप्चनले तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णयको कार्यान्वयनको अपेक्षा गरिरहेको हुँदा साहित्य तथा शिक्षामा प्रयोग भइरहेको बताउनुभयो।
भाषाको वर्ण निर्धारण, व्याकरण, शब्दकोशदेखि लिएर यसको साहित्यको विकासको कुराहरू हुन्छ स्तरमा, यसको संरचनात्मक विकासमा, त्यो विकासमा चाहिँ महाकाव्यसम्मै लेखिएको छ। महाकाव्यसम्मै लेखे हुने अघिल्लो साल प्रज्ञा प्रतिष्ठानबाट हाम्रो एकजना भाइ जो साहित्यकार हुनुहुन्थ्यो, उहाँको चाहिँ अत्यन्तै जनजाति साहित्य, आदिवासी साहित्यमा चाहिँ अगाडि भएको हुनाले पुरस्कृत पनि भएको थियो। त्यो हिसाबले।
जस्तो नेपाल भाषा सरह त हामी छैनौँ, तैपनि अरू भाषाको तुलनामा केही लेख्दै गएको अवस्था चाहिँ हो। महाकाव्य सबै विधामा साहित्यिक लेखेको छ, गुगलमा पनि पुगिसक्यो, गुगल सुरु भइसक्यो अहिले भर्खरै।
जनसङ्ख्या धेरै भए पनि मगर मातृभाषा घटेकोमा चिन्ता व्यक्त गर्दै डाक्टर विष्णु कुमार सिन्जालीले भाषा संरक्षणमा सामूहिक प्रयास हुनुपर्नेमा जोड दिनुभयो।
भाषा हामीसँग चारवटा छ है, फेरि मगर सङ्घले चाहिँ तीनवटा भनिरहेको छ। हामी कहाँ अब यो धेरै जनसङ्ख्या भएकोले वाद विवाद प्रतिवाद भइरहेको हुन्छ, यसलाई ठुलो नलिउँ। जम्मा हामी चाहिँ 44.88%ले मात्रै मगर भाषा बोल्छ र 55.12% मगरले मगर भाषा बोल्न सक्दैन। सबैभन्दा भाषामा पीडित चाहिँ मगर हो। किन मगर किन पीडित भयो भने जनसङ्ख्याले धेरै ठुलो शक्ति हुन्छ भन्ने राज्य सत्तालाई लाग्यो। अनि म्याग्दी, गुल्मी, बागलुङ, यो पर्वत, यो कालीगण्डकी वरिपरि भाषा बोल्नै दिएन। रोल्पा रुकुमको पश्चिमतिर गएर खसान राज्यले च्याप्या च्यापै गर्छ। किन हामीलाई च्याप्दा च्याप्दै हामी त कुमाउँ गढवाल उतै परैसम्म किराँत हिस्ट्रीमा जहाँ लेखा छ त्यहीँसम्म हामी परै थियौँ। हामीलाई च्याप्दै च्याप्दै ल्यायौँ। अनि हामीले प्रतिरोध गर्दै जाँदा त्यहाँ बसेपछि यो भएको छ। अनि हामी अर्को चाहिँ खानी खन्ने र सरकारी यो पेसामा जो हिँडे उनीहरूलाई भाषा बोल्न दिएन, निरुत्साहित गर्यो। बोल्यो भने प्रमोसन नहुने, अब के नहुने, जाहिर खासी त्यही त व्यक्तिगत उसमा त्यो भएर यो भाषा भएको छ। अब हाम्रोमा चाहिँ के छ भने म अलिकति साङ्गठनिक कुराहरू गर्छु, किनभने यहाँ सङ्गठनका कुराहरू गरिएन, किनभने सङ्गठन पनि भाषाको कुरामा चाहिँ महत्त्वपूर्ण हुन्छ। हाम्रो 1997 देखि विक्रम 1997 सुरु भएको छ सङ्गठनहरू बन्दै बन्दै जाँदाखेरि म यो सबै भन्दिनँ। पञ्चायतकालमा अलिक गाह्रो भयो, त्यसपछि हामी बहुदल आएपछि अलिकति केही कामहरू भएको छ भने अहिले सङ्गठनले के गरेको छ भने यो भाषाहरू उसको लागि जोगाउनुको निमित्त के गरेको छ भने हाम्रो आफ्नो लेख्ने संस्थाहरू बनाएको छ। त्यसपछि त्यो मगर सङ्घ संस्थाहरूमा भाषिक उपाध्यक्षहरू राखेर भाषा तिमीले हेर भनेर चाहिँ भनिराखेको छ। यद्यपि अब कति भएको छ भएको छैन त्यो तपाईँहरूले गर्ने मूल्याङ्कन हो, किन हामीभित्र धेरै कुराहरू छ, म पछाडि त्यो कुरा गरौँला।
लिम्बू भाषाको अवस्थाबारे किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्तेनले याक्थुङ लिम्बू भाषालाई विश्वविद्यालय स्तरसम्म पुर्याउन संस्थाले गरेको क्रियाकलापका बारे जानकारी दिनुभएको थियो।
हाम्रो भाषा र लिपिको अहिले सबैभन्दा चाहिँ ग्लोबल्ली एक्सेस गर्नको लागि डिजिटलाइजेसनको चाहिँ काम गरिरहेछौँ। त्यो नै हाम्रो मोस्ट इम्पोर्टेन्ट काम हो भन्ने एउटा हाम्रो। अर्को चाहिँ हाम्रो यो मैले देखाएको सेकेन्ड चाहिँ अहिले युनिभर्सिटीमा हामी नेपालमा फर्स्ट पटक चाहिँ पोस्ट ग्रेजुएटको एजुकेसन चाहिँ अब चलाउँदैछौँ, त्यो दोस्रो भयो। अनि तेस्रो चाहिँ हामीले पाठ्यक्रम र पुस्तक लेख्ने चाहिँ हामीले तलदेखि कन्टिन्यू गर्दाखेरि स्कुल लेभलमा 10 क्लासको भर्खरै सम्पन्न गऱ्यौँ। यो तिनवटा। अनि प्रदेश नम्बर 1 मा सरकारी कामकाजको भाषा निर्माणको लागि चाहिँ हामीले व्यापक काम गरेका छौँ। यो तिनवटा बाहेक अरू टेलिभिजनमा बोल्ने, पत्रिका निकाल्ने, यो आरसारा सबै छन्। त्यो चाहिँ पहिलो मैले देखाउन खोजेको चाहिँ यो विश्वविद्यालयमा चाहिँ हामीले अहिले काठमाडौँ युनिभर्सिटीमा यो फेब्रुअरी 25 जस्ट आज भोलि छ, भर्ना खुलेको छ, सबैलाई आह्वान पनि गरेँ मैले। यो चाहिँ जुनै भाषाकोले पनि पढ्न सकिन्छ, ल्याङ्ग्वेजमा ब्यारियर छैन। मार्च 25 सम्ममा 15 मा चाहिँ एडमिसन छ। यो अहिले हाम्रो एकदम ठुलो काम भनेर देखाएको यही होला भन्ने लाग्छ, किनभने यो तल गरिदिनुहोस्, किनभने नेपालमा चाहिँ युनिभर्सिटीमा लिम्बूको थिएन, भारतमा त सिक्किममा उसम्म नै छ, के अरे पिएचडीसम्म नै छ। यो चाहिँ उस भइरहेछ। यसमा दुईटा मैले यो एनाउन्समेन्टको एउटा फोटो छ, अर्को चाहिँ दुईटा हाम्रो दाताहरूको देखाएको छु। अब यो दाताहरूको पनि एकदम असल अभ्यास होला भनेर मैले चाहिँ देखाएको।
कोइँच सुनुवार भाषा संरक्षणमा धेरै प्रयास भएको विवरण प्रस्तुत गर्दै सुनुवार सेवा समाजका महासचिव उत्तम कुमार सुनुवारले साहित्य तथा मिडियाको प्रयोग गर्दै हाल लिपि विकास र एप्स तथा गुगल अनुवादसम्म आइपुगेको धारणा राख्नुभयो।
2 दशक भयो सुनुवार भाषाको विकासको कार्यक्रम गरेको र यो बीचमा हामीले सिकाउने सामग्रीमा चाहिँ पहिलो पटक 2067 सालमा दार्जिलिङबाट सुनुवार ज्ञानमाला भन्ने प्रकाशित भइसकेपछि सुनुवार सेवा समाजले 2062 सालमा प्रतिष्ठानकै सहयोगमा एउटा अनौपचारिक पुस्तक प्रकाशन गर्यो। त्यसपछि हामीले त्यो अगाडि बढायौँ। सिकाउने क्रममा यस्ता किताबहरू अगाडि बढाउँदै जाउँ त। अनि त्यसै गरी हामीले चाहिँ यो प्रतिष्ठानबाट हो र नेपाल सरकारकोबाट 5 कक्षासम्मको पाठ्यपुस्तक प्रकाशन छ। त्यसै गरी अनि अनौपचारिक शिक्षामा को चाहिँ प्रौढ शिक्षा पनि प्रकाशन छ। यो चाहिँ छाप्ने, सिकाउने सामग्रीहरूमा। र त्यसै गरी हामी आफैले चाहिँ केही चाहिँ एप्सहरू निर्माण गरेका छौँ। यहाँ चाहिँ Youth Voice on Multilingual Education भन्ने जुन नारा छ, त्यसलाई नै टार्गेट गरेर अहिले हामीले चाहिँ प्रायःजसो अनलाइनबाट प्रशिक्षण दिने गर्छौँ। विश्व ग्लोबल भिलेजको कन्सेप्ट लिएर संसारभरि छरिएर रहेको सुनुवारहरूलाई कसरी अनलाइन मार्फत चाहिँ उनीहरूलाई चाहिँ आफ्नै मातृभाषामा एजुकेट गर्ने भनेर हामीले अभ्यास अगाडि बढाइरहेछौँ। अहिले हाम्रो एप्स पनि बनिरहेको छ। त्यसपछि अब साहित्यिक विकासमा चाहिँ 2062 सालमा देन ए सेरेम्फू कविता सङ्ग्रह प्रकाशन भइसकेपछि यति बेलासम्म चाहिँ कविता, कथा, उपन्यास, नाटक लगायतका जम्मा 30 भन्दा 35 वटा सुनुवार भाषाको पुस्तकहरू प्रकाशन छन्।
भाषाविद् डाक्टर तारामणि राईले किराँतभित्रका केही भाषा संरक्षणमा विशेष कदम चालिएको जानकारी दिँदै केही मातृभाषा लोपोन्मुख र केही मृतप्राय रहेको विश्लेषण गर्नुभयो।
स्थिति चाहिँ के हो, मूल हामीले विचार गर्नुपर्ने कुरा चाहिँ त्यो छ है। अब यो चाहिँ हाम्रो चाहिँ किराँत राई जातिभित्रका भाषाहरूको यो जीवन्तताको स्थिति हो। ल्याङ्ग्वेज भाइटालिटी कतिको जीवन्त छ अथवा सङ्कटापन्न अथवा चाहिँ नि मृतप्रायको बाटोमा कसरी गइराखेको छ भन्ने यो डेटा हो। यसो हेर्दाखेरि नेपालका भाषाहरूमा सबैभन्दा ठुलो सङ्कट चाहिँ नि किराँत राईभित्रका भाषाहरूलाई छ। हिजोको हामीसँग भएको सेन्ससको डेटा अथवा हिजो भएको चाहिँ नि जुन भाषिक अध्ययनहरूले पनि के देखाएको छ भन्दाखेरि सबैभन्दा धेरै चाहिँ नि पहिले पनि किराँत राई समुदायका भाषाहरू नै लोप भएका हुन्। र अहिले यो सूची हेर्दाखेरि हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, सङ्कटापन्नभित्र त 16 वटा छ, सिफ्टिङमा चाहिँ नि 9 वटा छ, मृतप्राय चाहिँ नि भाषामा 3 वटा छ। यो चाहिँ इथ्नोलगले गरेको स्टडीले चाहिँ, त्यो इथ्नोलगले गरेको चाहिँ नि अध्ययनले यो कुरा देखाएको छ। यो खालको स्थिति छ। एउटा मैले तपाईँहरूलाई पिक्चर देखाएँ। अब आउँ हाम्रो चाहिँ किराँत राईभित्रका भाषाहरूमा भएका, अब यहाँहरूले जसरी एउटा भाषाको चाहिँ सबै डेटा देखाउन सक्नुभयो सर, र हाम्रो त्यो सम्भव छैन। 26 वटा भाषाको चाहिँ पिक्टोग्राफिक प्रेजेन्टेसन गरेर चाहिँ हामीले देखाउन सक्दैनौँ। त्यसो हुँदाखेरि डकुमेन्टेसनमा कति भएको छ, त्यसपछि एजुकेसन अथवा चाहिँ नि यो लिटरेचर मातृभाषा साहित्यमा चाहिँ के कति काम भएको छ भन्ने कुराको यो एउटा डेटा हो।
कार्यक्रममा अति सीमान्तकृत र लोपोन्मुख जातिका मातृभाषाको अवस्थाबारे पनि जानकारी गराइएको थियो। माझी समुदायको मातृभाषाको अवस्थाबारे चिनीमाया माझीले प्रस्तुति राख्नु भएको थियो। यसैगरी टासी लामा ह्योल्मोले ह्योल्मो भाषाको अवस्था सम्बन्धी जानकारी दिनुभएको थियो। नवीन छन्त्यालले छन्त्याल भाषाका बारे, रमेश सुरेलले सुरेल भाषाका सम्बन्धमा र अन्य वक्ताहरूले थारू, शेर्पा, थामी र दुरा लगायतका भाषाका बारे जानकारी गराइएको थियो।
Indigenous Voice.
Nepal प्रज्ञा प्रतिष्ठानले मातृभाषा दिवसको अवसर पारेर राष्ट्रिय मातृभाषा कविता महोत्सव 2082 कार्यक्रमको आयोजना गरेको छ। 26औं अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा विभिन्न 43 वटा मातृभाषाका कविताहरू वाचन गरिएको थियो। कार्यक्रममा विभिन्न जातजातिको सांस्कृतिक झाँकी सहित सुरु गरिएको महोत्सवमा करिब एक दर्जन आदिवासी समुदायका झाँकी सहितका सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिएको थियो।
Indigenous Voice.
सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने मूल नारासहित नेपाल प्रज्ञा प्रतिष्ठानले 26औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2026 का अवसरमा मातृभाषा र मातृभाषा साहित्य सम्बन्धी विचार गोष्ठी आयोजना गरेको छ। मातृभाषा कोष र व्याकरण विभागका प्रमुख प्राज्ञ त्रैलोकमान बनेपालीको अध्यक्षतामा आयोजित कार्यक्रमको उद्घाटन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं प्राज्ञ प्रतिष्ठानका संरक्षक अनिल कुमार सिंहले गर्नुभएको थियो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै मातृभाषा संरक्षण, प्रवर्धन र शैक्षिक प्रणालीमा समावेशीकरण अपरिहार्य रहेको उल्लेख गर्दै विविध भाषिक पहिचानलाई राज्यले सम्मान गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
विशेषतः मातृभाषामा शिक्षा प्रदान गर्ने अधिकार, सांस्कृतिक पहिचानको संरक्षण र भाषा प्रयोगको स्वतन्त्रता संवैधानिक रूपमा प्रत्याभूत गरिएका छन्। नेपाल सरकारको नीति तथा कार्यक्रमले पनि भाषिक विविधताको संरक्षणलाई राष्ट्रिय एकताको आधारमा आधारका रूपमा स्वीकार गर्दै पनि आएको छ। सङ्घीय संरचना अनुसार प्रदेश तथा स्थानीय तहलाई आआफ्नो मातृभाषाको संरक्षण र प्रयोग र प्रवर्धन गर्ने अधिकार पनि प्रदान गरिएको छ। शिक्षा क्षेत्रमा मातृभाषामा प्रारम्भिक शिक्षाको व्यवस्था, पाठ्यक्रम विकास, शिक्षक तालिम र शैक्षिक सामग्री निर्माणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। आजै मात्रै पहिलो कार्यपत्र हामीले हेर्दाखेरि विद्यालय शिक्षामा मातृभाषा पाठ्यक्रम विकास, यसको अवस्था, चुनौती र सम्भावनाको सम्बन्धमा यहाँहरूले विस्तृत रूपमा छलफल गर्नु नै हुनेछ भने मैथिली लोक संस्कार, गीत र जनजीवनको बारे धीरेन्द्र प्रेमर्षिजी मित्रले जुन एउटा प्रस्तुत गर्नुभएको छ, वास्तवमा यो दुवै यति प्राज्ञिक र यति इतिहासलाई समेटेर, हाम्रो संस्कारलाई समेटेर तयार गरिएको तथा आज अबको दिनको चाहिँ वे फरवर्ड के हुन्छ भन्ने कुरालाई यो पाठ्यक्रमबाट उजागर गर्ने भन्ने जुन कोसिस छ, म यसको लागि दुवैजना यहाँको कार्यपत्र प्रस्तुतकर्ताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो दुवै आजको कार्यपत्रहरू भनेर भनेको एक अर्काका परिपूरकको रूपमा देखिएका छन् र यसलाई हामीले यदि विद्यालय शिक्षामा यिनीहरूलाई आफ्नो मातृभाषाहरूलाई संलग्न गर्ने हो र यसलाई एउटा चाहिँ नि जसरी एउटा कार्ययोजना बनाउनु भएको छ अहिले हाम्रो कार्यपत्र प्रस्तुतकर्ता राजु श्रेष्ठजीले, त्यो अनुरूप यदि अगाडि बढाउने हो भने मलाई लाग्छ हामीहरूको आगामी दिनहरूमा यो संस्कृति, भाषा संस्कृतिलाई हामीले जगेर्ना गर्न हामी सक्षम हुने नै।
सो अवसरमा राजु श्रेष्ठले विद्यालय शिक्षामा मातृभाषा पाठ्यक्रम विकास अवस्था, चुनौती र सम्भावना विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले नेपालको बहुभाषिक सन्दर्भमा मातृभाषा शिक्षणले विद्यार्थीको बौद्धिक विकासमा सकारात्मक प्रभाव पार्ने बताउनुभयो। साथै पाठ्यक्रम निर्माणमा नीतिगत स्पष्टता, शिक्षक तयारी र स्रोत सामग्रीको अभाव चुनौतीका रूपमा रहेको उल्लेख गर्नुभयो। उक्त कार्यपत्रमाथि टिप्पणी गर्दै प्राज्ञ सदस्य डाक्टर तारामणि राईले मातृभाषा शिक्षालाई व्यवहारमा कार्यान्वयन गर्न स्थानीय तह र समुदायको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
अथवा आफ्नो भाषा, मातृभाषा चाहिँ बोल्नेछ भन्ने हिसाबले त्यो परिकल्पनाको आधारमा चाहिँ नि माध्यमको रूपमा हामीले सोचेर पाठ्यक्रम बनाउनु पर्ने हुन्छ अथवा त्यो खालको चाहिँ नि विधिलाई अपनाउनु पर्ने हुन्छ। अर्को विषय भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यो विषयले चाहिँ भाषा जीवन्त हुँदैन, बाँच्दैन। यो कुरा चाहिँ तपाईँ हामी प्रष्ट हुनुपर्छ। विषयको कुराले मात्रै हुने के हो त भन्दाखेरि त्यो भाषाको संरक्षण हुन्छ है, त्यो कग्निटिभ डेभलपमेन्ट चाहिँ हुँदैन। विषयले हुने भनेको चाहिँ त्यो भाषाको संरक्षण हुन्छ, आइडेन्टिटीको कुरा त्यहाँ जोडिन्छ। त्यसो हुँदाखेरि नेपालमा यो दुवै जरुरी छ। कम्तीमा पाठ्यक्रम विकास केन्द्रले मोडल बनाएर विषयकै रूपमा पठन पाठन हुने गरी मोडल बनाएर हरेक स्थानीय तहहरूमा त्यसलाई पठाइसकेपछि तपाईँले अघि जे कुरा उठाउनु भएको छ त्यो भाषिकाको समस्या त्यहाँ रहँदैन। किनभने हरेक स्थानीय तहहरूमा के छ भन्दाखेरि अब आफ्नो अधिकार हुन्छ, त्यहाँ फरक तरिकाले पाठ्यपुस्तक बनाउन सक्छ, पाठ्यक्रम बनाउन सक्छ। त्यसो हुँदाखेरि यहाँ त कस्तो भइरहेको छ भने उदाहरणको रूपमा अब चामलिङकै अब पाठ्यपुस्तक पाठ्यक्रम बनाउँदाखेरि अब त्यहाँ चाहिँ अब तीनवटा जिल्ला, दुईटा जिल्लाको भाषालाई समेटेर त्यो बोलिने अलिकति त्यो क्षेत्रीय भेद अनुसारको चाहिँ नि पाठ्यपुस्तक बनाउँदाखेरि त जटिल भयो। किन भन्दाखेरि त्यो अलिकति फरक त पर्छ, तर पालिकामा सीमित गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको त्यहाँ त धेरै भेद फरक हुँदैन। त्यसो हुँदाखेरि हरेक स्थानीय तहहरूमा चाहिँ पाठ्यपुस्तक अथवा पाठ्यक्रम बनाउने त्यो अधिकार राखिसकेपछि समस्या हुँदैन। त्यसो हुँदाखेरि यो भाषिकाको समस्या पनि त्यो रूपमा आउँदैन भन्ने मलाई लाग्छ।
यसैगरी मैथिली लोकगीतमा भाषाको प्रयोगका विषयमा साहित्यकार तथा संस्कृतिकर्मी धीरेन्द्र प्रेमश्रीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले मैथिली लोकगीतमा भाषिक सौन्दर्य, सामाजिक यथार्थ र सांस्कृतिक अभिव्यक्ति झल्किने बताउँदै लोक साहित्य मातृभाषा संरक्षणको आधार भएको उल्लेख गर्नुभयो। उक्त कार्यपत्रमाथि संस्कृतिकर्मी विजेता कर्णले टिप्पणी गर्दै लोक साहित्यमा भाषाको प्रयोगले समुदायको ऐतिहासिक स्मृति जोगाइराख्ने धारणा राख्नुभयो। उक्त कार्यक्रमको सञ्चालन सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले गर्नुभएको थियो।
Indigenous Voice.
अन्तर्राष्ट्रिय मातृभाषा दिवसकै अवसरमा भाषा आयोगले एक कार्यक्रम आयोजना गरी भाषा वर्ष व्यक्ति र संस्थालाई सम्मान गरेको छ।
आयोगले यस वर्षको भाषा वर्ष व्यक्तिका रूपमा बमकुमारी बुढा मगरलाई नगद पुरस्कार सहित सम्मान गरेको हो।
त्यो भाषाको विषयमा सानोमा त मैले दोस्रो नेपाली भाषा बोल्न साह्रै नसक्ने त होइन, हामी अलि दोसाँधमा र मेरो आमा मातृभाषा भनिन्छ, तर आमा नबोल्ने बुवा बोल्ने भन्नुहुन्थ्यो। तर पनि पितृसत्ताको प्रभावले, बुवाको प्रभावले उनै पर्यो, राम्रै प्रभाव पर्यो। आमामा नेतृत्व क्षमता त धेरै भएको, आफ्नो जन्म घरमा नबोल्ने। तर म चाहिँ कतिपय शब्दहरू उच्चारण गर्नै गाह्रो अवस्था थियो। हामी खेल्दाखेरि सबै कुरा पाहुनाहरू आए भने हाम्रो परिवारमा बोल्दाखेरि पाहुनाहरूले कतिपय कुरा बुझ्दै बुझ्दैन थिए। हामीले कोन्जा मारौँ, भाउजूलाई मारौँ, नन्दलाई कोन्जा भन्ने चलन। हाम्रो भाउजूहरू तिनजना, अनि कोन्जा यस्तो ल्याऊ, मारौँ, यस्तो गरौँ भन्दाखेरि मलाई नमार, किन मारौँ भन्छौ, मार्नु खोज्छौ भन्ने पाहुनाहरू पनि हुन्थे हाँसो गरेर।
संस्थागत रूपमा नेपाल भाषा मंका खलालाई र सरकारी कामकाजको भाषा कार्यान्वयनतर्फ गण्डकी प्रदेश सामाजिक युवा तथा खेलकुद मन्त्रालयलाई प्रदान गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिंहले उहाँलाई सम्मान तथा पुरस्कार हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा मन्त्री सिन्हाले बहुभाषिक मुलुकमा भाषाको संरक्षणमा लाग्ने सम्पूर्ण अभियन्ताहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
अन्तर्राष्ट्रिय मातृभाषा दिवस यस पावन अवसरमा नेपाल र विश्वभर छरिएर रहनुभएका सम्पूर्ण मातृभाषी दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको पृष्ठभूमि बङ्गलादेशको ऐतिहासिक भाषा आन्दोलनसँग अभिन्न रूपमा जोडिएको मेरो जानकारीमा रहेको छ। आफ्नो मातृभाषा बाङ्ग्लाको अस्तित्व र पहिचानका लागि शहादत प्राप्त गर्नुहुने वीर शहीदहरूप्रति म भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। युनेस्कोले सन् 1999मा जब यस दिनलाई विश्वव्यापी रूपमा मनाउने निर्णय गर्यो, सो पश्चात आजका दिनसम्म आउँदा यो भाषिक विविधता, बहुभाषिक शिक्षा र भाषिक अधिकारको दिवसको रूपमा विश्वव्यापी अभियान बनेको छ। Your Excellency, the background of the International Mother Language Day is inseparably linked with the historic language movement of Bangladesh. I offer my heartfelt tribute to the brave martyrs who attained martyrdom for the existence and identity of their mother tongue, Bangla. After UNESCO decided in 1999 to observe this day globally, it has, up to the present, evolved into the worldwide movement promoting linguistic diversity, multilingual education, and linguistic rights. आदरणीय महानुभावज्यूहरू, नेपाल एक बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय राष्ट्र। नेपालको संविधानले धारा 287 बमोजिम गठित भाषा आयोगले देशका भाषाहरूको पहिचान, सम्वर्धन, संरक्षण इत्यादिका जिम्मेवारीहरू निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको छ। आजको यस विशेष समारोहमा आयोगद्वारा आयोजित विश्वविद्यालयमा मातृभाषा अध्ययन र अनुसन्धान विषयक विद्युत प्रवचन समय सान्दर्भिक छ। उच्च शिक्षामा मातृभाषाको प्रयोगले मौलिक ज्ञानको उत्पादन र प्राज्ञिक गहराईलाई थप मजबुत बनाउनेछ भन्ने मेरो विश्वास रहेको छ।
कार्यक्रममा नेपालका लागि बंगलादेशका राजदूत शाफिकुर रहमान, संस्कृति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौला समेतले सम्बोधन गर्नुभएको थियो।
As you know, International Mother Language Day, which is observed on 21st February every year, has its origin in the historic language movement of Bangladesh. In 1952, the valiant people of Bangladesh made the ultimate sacrifices to protect their mother tongue, Bangla. In recognition of that historic movement and its universal message, UNESCO proclaimed 21st February as the International Mother Language Day in 1999, and it has been observed worldwide since 2000.
What began as a national movement in Bangladesh has thus become a global call for celebrating multilingualism and cultural diversity.
कार्यक्रममा नेपाली शिक्षा विभागका प्रमुख डाक्टर कुष्मिता आचार्यले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
Indigenous Voice.
हिमाली आदिवासी शेर्पा लगायतले नयाँ वर्ष 2153 मे 4 तालो ग्याल्पो लोसार विशेष कार्यक्रमका साथ मनाएका छन्। शेर्पा सेवा केन्द्रले लोसारको तेस्रो दिन अर्थात् छेवा सुम्मा बौद्ध स्थित शेर्पा सेवा केन्द्रमा ल्हाप्सो पूजा सम्पन्न गरेर यो पर्व मनाएका छन्। कार्यक्रममा राजधानीमा बसोबास गर्ने शेर्पाहरूको उपस्थिति रहेको थियो। ल्हाप्सो कार्यक्रममा विभिन्न सांस्कृतिक नृत्य साथै धार्मिक नृत्यहरूको प्रस्तुति गरिएको थियो। धर्मगुरु क्याब्जे जटुल रिम्पुर्छे प्रमुख अतिथि रहनुभएको कार्यक्रममा अर्का धर्मगुरु क्याब्जे तोलाका टुल्कु ngaवाङ लोजाङ रिम्पुर्छे लगायत विभिन्न संघ संस्था तथा किदुकका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सो अवसरमा धर्मगुरु क्याप्चे तोलाका टुल्कु ngaवाङ लोजाङ रिम्पुर्छेले शुभकामना दिनुहुँदै लोसारको महत्व र गुम्बामा सामूहिक रूपमा गरिने ल्हाप्सो पूजाको विषयमा आफ्नो भनाइ राख्नु भएको छ।
नयाँ वर्ष अब हाम्रो शेर्पाहरूको चाहिँ 12 गोडा हुन्छ। शिव भनेपछि मुसा वर्ष, लाङ भनेपछि गुरु वर्ष, तक भनेपछि बक वर्ष, यो भनेपछि खयो वर्ष, ढुक भनेपछि गरुड वर्ष, ढुल भनेपछि सर्व वर्ष, ता भनेपछि गोडा वर्ष, लुक भनेपछि भेडा वर्ष, टे भनेपछि बाँदर वर्ष, छ भनेपछि चरा वर्ष, खी भनेपछि कुकुर वर्ष, फक भनेपछि सुँगुर वर्ष। त्यो 12 चाहिँ गनेर हुन्छ कि। अनि त्यो अब यो लोसर यो पालोको चाहिँ के छ भने सर्व वर्ष गएर गोडो वर्ष लाग्योले चाहिँ लोसर भन्छ। अनि लोसर भनेपछि हामीहरू सबै जोड्छौँ। हाम्रो यो देउता बुझाउनले अब लोसरको चाहिँ नयाँ वर्षको चाहिँ हाम्रो लामाहरू अनि हाम्रो भएको सबै सानो ठुलो सबै जोरजम भएर अनि लुगा पनि अलि राम्रो राम्रो, खाना पनि अलि राम्रो राम्रो, अनि देउताहरूले पनि फुल मालाहरू अलि राम्रो राम्रो चलेर अब यो वर्ष पनि यति हामीहरूले चाहिँ सुख भयो, पछिल्लो वर्षमा पनि हामी यसै गरेर मनाओस् भनेर चाहिँ हामीहरूले चाहिँ बुद्धले चाहिँ माग्ने मलम दिल। अब त्यहाँबाट चाहिँ वर्ष लु बेडा वर्ष हुन्छ, त्यो बेलामा पनि हामी यसै गरेर सबै जोरजम भएर यसै गरेर हामीहरू रमाइलो गरेर टसी देला गरेर हामीहरू त्यसै होस् भनेर चाहिँ त्यो चाहिँ हाम्रो लोसरको लागि चाहिँ त्यो हो।
सो अवसरमा ल्हाप्सो व्यवस्थापन समितिका संयोजक आङकाजी शेर्पाले शेर्पा सेवा केन्द्रले प्रत्येक वर्ष ल्हाप्सो धार्मिक पूजा सञ्चालन गर्दै आएको जानकारी दिनुभयो।
यो चाहिँ हाम्रो यो वार्षिक पूजा कार्यक्रम हो। यो ल्हप्सु व्यवस्थापन समितिको चाहिँ म गुम्बाको महासचिवलाई चाहिँ ल्हप्सु व्यवस्थापन समितिको चाहिँ संयोजकको रूपमा चाहिँ खटाएको हुन्छ। यो हरेक वर्ष गर्ने कार्यक्रम हो ल्हप्सु चाहिँ। यो ल्हप्सुको चाहिँ व्यवस्थापन समितिले 3 महिना अगाडिदेखि नै चाहिँ के अरे हरेक काठमाडौँमा बसोबास गर्नुहुने शेर्पाहरूको घर दैलो कार्यक्रम गरेर चाहिँ आर्थिक सङ्कलन गरेर सामूहिक रूपमा गर्ने पूजा हो यो। यो चाहिँ ल्हप्सु आज चाहिँ ल्हप्सु यो तेस्रो दिन चाहिँ ल्हप्सु पूजा चाहिँ यहाँ गुम्बाले व्यवस्थापन गर्ने। लावा चाहिँ हरेक वर्ष लावा चेन्ज हुन्छ। यो चाहिँ अब हरेक जिल्ला जिल्लाको चाहिँ अब हाम्रो जस्तै सोलु, भोजपुर, खोटाङ प्रत्येक जिल्लाको एक एकजना चाहिँ लावा चाहिँ राखेको हुन्छ हामीले। प्रत्येक वर्ष चेन्ज हुन्छ यो। उहाँहरूले चाहिँ आफ्नो आफ्नो जिल्लाको र आफ्नो आफ्नो चाहिँ जिल्ला वाइजको चाहिँ समिति लावा समिति राखेपछि उहाँहरूले चाहिँ आफ्नो आफ्नो जिल्लाको चाहिँ टिम बनाएर चाहिँ के अरे यो टिमले चाहिँ आफ्नो आफ्नो जिल्लामा चाहिँ घरैपछि चाहिँ कहाँ कहाँ बसोबास गरेको छ त्यहाँ गएर पैसाहरू कलेक्सन गर्ने अनि यो पूजाको व्यवस्था गरेको हुन्छ। बौद्ध महायानी बौद्ध धर्मावलम्बीहरूले हरेक वर्ष चाहिँ आफ्नो नयाँ वर्षको रूपमा चाहिँ मनाउने चाहिँ कार्यक्रम हो यो।
सो अवसरमा शेर्पा सेवा केन्द्रको उपलब्धिहरूको समीक्षा समेत गरिएको थियो।
प्रत्येक वर्ष ल्हाप्सो कार्यक्रमको अवसर पारेर शेर्पा सेवा केन्द्रले शिक्षाको विकासलाई प्राथमिकता दिँदै हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउने शेर्पा विद्यार्थीहरूलाई विभिन्न पुरस्कार तथा छात्रवृत्ति प्रदान गर्दै आएको छ। ल्हाप्सो लोसारको तेस्रो दिन आयोजना गरिने विशेष पूजा हो। यस अवसरमा धर्मगुरु लामाहरूले गुम्बामा पूजा गर्ने, साङ सेर्केम गर्ने, धार्मिक नृत्यहरू प्रस्तुत गर्नुका साथै सामूहिक भेला भएर रमाइलो गर्ने गरिन्छ। सो अवसरमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले बृहत सांस्कृतिक र्यालीको आयोजना गरेको थियो। शेर्पा सेवा केन्द्र बौद्धबाट सुरु भएको र्याली टुसाल, चाबहिल, चारुमती विहार, चाबहिल, महाङ्काल, तिनचुली बौद्ध हुँदै पुनः शेर्पा सेवा केन्द्रमा पुगी समापन भएको थियो।
Indigenous Voice.
Sindhuli जिल्लाको मरिन गाउँपालिकालाई अपाङ्ग मैत्री बनाउने अभियान अन्तर्गत सो पालिकाको वडा नम्बर 1 कात्तिकेय स्थित श्री माध्यमिक विद्यालयलाई अपाङ्ग मैत्री नमुना विद्यालय बनाउन अन्तर्क्रिया गरिएको छ। नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाको आयोजनामा भएको अन्तर्क्रियामा स्थानीय मरिन गाउँपालिकाका पदाधिकारी तथा आदिवासी अधिकारकर्मीहरूको उपस्थिति रहेको थियो। सहयोग प्रदान गर्नुभएको छ। सो रकम विद्यालयलाई उहाँहरूले हस्तान्तरण गर्नुभयो। हस्तान्तरण समारोहमा नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाका अध्यक्ष खड्गसारू मगर, सल्लाहकार दिल प्रसाद मगर लगायतको सहभागिता रहेको थियो। सो अवसरमा अपाङ्गता भएका आदिवासीहरूको अवस्थाका बारे विद्यालयका शिक्षक, अभिभावक तथा विद्यार्थीहरूसँग अन्तर्क्रिया गरिएको थियो। भौगोलिक रूपमा विकट र आदिवासी बसोबास गर्ने स्थानहरूमा अपाङ्गताको दर उच्च रहेको र यस क्षेत्रमा कार्यरत सङ्घ संस्थाले ध्यान नदिएको गुनासो स्थानीयले गरेका थिए। निडाले एक अनुसन्धानमा यस्तो क्षेत्रका अपाङ्गता भएका आदिवासीहरू राज्यले उपलब्ध गराउने सेवा तथा सुविधाबाट समेत वञ्चित गराइएको निष्कर्ष निकालेको छ। निडाको अध्ययनमा संघीयता कार्यान्वयन प्रभावकारी नभएको, अपाङ्गता भएका आदिवासीहरूले परिचय पत्र समेत प्राप्त गर्न कठिनाई भएको तथ्यलाई उजागर गरेको छ। निडाको टिमले सो गाउँपालिकाका अध्यक्ष विमर्श मुक्तान, उपाध्यक्ष विमला माझी, प्रमुख प्रशासकीय अधिकृत तथा वडा अध्यक्षहरूसँग नियमित भेटघाट र छलफल गरेको छ। सो छलफलका क्रममा अधिवक्ता शङ्कर लिम्बूको संयोजकत्वमा अपाङ्गता सम्बन्धी नयाँ कानुन निर्माण गर्न कार्यदल निर्माण गर्ने सहमति भएको छ। निडाको समन्वयमा कार्यदलले प्रस्तावित कानुनको मस्यौदा तयार गर्नेछ।
Indigenous Voice.
संस्कृति तथा पहिचान झल्काउने आदिवासी थकाली खानाको पुस्तक विमोचन भएको छ। आदिवासी जनजातिको ज्ञान, सिप, भाषा, संस्कृति र पहिचान प्रवर्धनका विषयमा उल्लेख उक्त पुस्तकको शनिबार एक कार्यक्रमको आयोजना गरी सामूहिक विमोचन गरेको हो। बिन्ती गुरुङद्वारा लिखित the Lekali cookbook Gorkha, Manang, Mustang र लमजुङको विभिन्न गाउँका खानाका ज्ञानका विषयमा अध्ययन गरिएको विषय समेटिएको छ। सो अवसरमा उहाँले कार्यक्रममा आफूले अध्ययन अनुसन्धान गर्दै गर्दाको अनुभवहरू सुनाउनु भएको थियो।
एउटा सपना थियो हाम्रो, मेरो मात्र सपना नभएर यो हाम्रो एउटा कलेक्टिभ सपना। अहिलेसम्म हाम्रो ज्ञानहरू, खास गरी खानाको ज्ञानहरू लिखित रूपमा पेश नभएको, प्रस्तुति नभएको खण्डमा धेरै चुनौतीहरू हामीलाई पार गर्न परेको खण्डमा हामीले यो एउटा लिखित रूपमा ल्याउन पर्छ भन्ने सपना बोकेर हामी धेरै वर्षदेखि हिँडिरहेका थियौँ र आज यो यात्रामा धेरै साथ दिने साथीहरू पनि छ र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। खाना, हाम्रो खानाको सम्पदा के हो, कहाँ केसँग जोडेको छ भन्ने कुरा चाहिँ हामीले सुरु गरेका थियौँ। 2020मा एउटा प्रस्तुति अन्तर्राष्ट्रिय लेभलमा चाहिँ प्रस्तुति गर्ने मौका पाएको थियो। त्यति बेला चाहिँ हामीले सिसुको इतिहास प्रस्तुति गरेर त्यो लिखित रूपमा पनि एउटा अक्सफोर्ड फुड सिम्पोजियममा चाहिँ प्रस्तुति भएको थियो। त्यस्तै गरेर 2022मा चाहिँ आदिवासीको खानाको प्रथाहरू भनेर एउटा सानो लेख पनि त्यही सिम्पोजियममा नै प्रस्तुति गर्न मौका पाएका थियौँ। र त्यस्तै गरेर 2024मा पुग्दाखेरि चाहिँ हामीले ब्रिटिस काउन्सिलको कल्चरल प्रोटेक्सन फन्डमा चाहिँ सफल हुन पुग्यो। र अहिले चाहिँ हामी 2024मा हामीले सुरु गरेको, अहिले 26मा आउँदा चाहिँ हामी दोस्रो चरणमा यसरी किताब निकाल्न चाहिँ सफल भएका छौँ।
नेचुरल रुट्स फाउन्डेसनको आयोजनामा भएको सो विमोचन कार्यक्रममा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले सम्बोधन गर्नुहुँदै आदिवासी भित्रको विविधता र त्यसमा पनि आदिवासी ज्ञानको भण्डारले हरेक क्षेत्रबाट सांस्कृतिक धनी भएको भनाइराख्नुभयो। उहाँले प्रतिष्ठानले पनि आदिवासी समुदायको ज्ञान संरक्षणका लागि विविध अध्ययन अनुसन्धानका कामहरू गरिरहेको जानकारी दिनुभयो।
अस्ति हामीले अनि एफएओसँग मिलेर अनि एउटा चाहिँ तपाईँको नलेज के अरे चाहिँ फुड फेस्टिभल गरेका थियौँ, जसमा चाहिँ नेपालमा एकदम खानाको बारेमा चाहिँ ब्रान्ड जस्तो भएको थारूको खाना, थकालीको खाना, नेवारको खाना। त्यो भनिसकेपछि चाहिँ अरू जनजातिले के भन्यो भने ए खालि यिनीहरूको मात्रै पाला आउने भन्नुहुन्छ क्या। अनि त्यसै मैले के भने त्यसो हो भने हिमालको एउटा गरौँ, त्यो शेर्पा, किराँतीहरूको एउटा गरौँ भनेर अनि राईको हामीले गऱ्यौँ। कस्तो अप्ठ्यारो भयो भने 3 दिनमा फरक फरक खाजा खान दिने भनेको 800 मान्छेलाई व्यवस्थापन गर्न निकै गाह्रो रहेछ। 2 दिन मात्रै खाजा खान दिँदाखेरि हाम्रो झन्डै झन्डै 5-6 लाखको सेरोफेरोमा पैसा खर्च भयो क्या। अनि मलाई यसो हिसाब गरेँ, जे चाहिँ प्लानिङ गरेको थियो त्यो चाहिँ एक हिसाबले पुरा भयो जस्तो लाग्छ। खर्चको दृष्टिकोणको कुरा अर्कै कुरा हो, तर मान्छेले के गर्यो भने अब तपाईँको थकालीको खाना पनि टेस्ट गर्न पाइयो होइन, त्यसपछि थारूको पनि, अनि त्यसपछि नेवारको पनि। म अन्तमा यहाँहरू सबैलाई र खास गरिकन बिन्ती गुरुङ र उहाँको टिम नेचुरल रुट्सलाई दुईवटा कुरा निवेदन गर्न चाहन्छु। अहिले नेपालमा मात्रै नभएर संसारभरि एउटा कुरा चाहिँ के भइरह, डोनरहरू र अलिकति नजिक नेपाललाई माया गर्ने मान्छेहरू पनि चाहिँ यो जे जे परम्परागत रूपमा चलेको एनजिओहरू छन् नि, त्योभन्दा फरक ढङ्गले कोही चल्न चाहन्छ भने चाहिँ त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने यदि नेपालमा चाहिँ नेपालको जुन विविधता छ नि, भाषाको विविधता, संस्कृतिको विविधता, खानाको विविधता, भूगोलको विविधता, के अरे चाहिँ विश्वासहरूको पनि विविधता छ नि त होइन। यो पहिचानलाई जोगाउनको निम्ति पनि बिन्ती गुरुङहरूको जस्तो अभियानलाई चाहिँ बचाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
डाक्टर टेकबहादुर गुरुङ र कल्पना भट्टचनले पुस्तकको ऐतिहासिक तथा सामाजिक सन्दर्भबारे आफ्नो धारणा राख्नुभएको थियो।
हो, हाम्रो थकाली खाना अहिले राष्ट्रिय अन्तर्राष्ट्रियमा प्रख्यात भए तापनि हाम्रो खाना चाहिँ दस्तावेजीको रूपमा आइरहेको थिएन। हाम्रो मौलिक रूपमा हाम्रो पुस्ता हस्तान्तर भइरहेको थियो। तर यो परियोजनाले गर्दा हाम्रो खाना पनि दस्तावेजीको रूपमा गएको हुनाले बिन्तीज्यू लगायत हाम्रो प्रकृति जरा फाउन्डेसनलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। खाद्य परम्परा केवल एउटा स्वाद पोषण र मात्रै नभएर यसमा हाम्रो संस्कृति, परम्परा, भौगोलिक, जीवनशैली, सामाजिक सम्बन्ध, सांस्कृतिक पनि सँगै जोडिएको हुन्छ। किनभने खाना भन्ने बित्तिकै हाम्रो पहाड, हिमाल, तराईमा फरक फरक हुन्छ, त्यसको हावापानी फरक हुन्छ। जस्तै मुस्ताङ, मनाङ भन्ने बित्तिकै एकदम जाडो ठाउँ हो भने त्यसमा जाडै एकदम जिउ तताउने खालको खानाहरू हुन्छ। हाम्रो पुर्खौँदेखि खाने गरेको त्यो खाना चाहिँ हाम्रो तराईमा हुँदैन। तराईमा चाहिँ गर्मी भएको भएर शीतलता दिने खाना हुन्छ। त्यसमा चाहिँ एकदमै हाम्रो यो खाना चाहिँ पाक कला मात्रै नभएर हाम्रो संस्कृति, हाम्रो पहिचान, खाना खाने बित्तिकै यो खाना कसको हो भन्ने कुरा हामीले टेस्टबाट पनि थाहा पाउँछौँ। यो कुरा चाहिँ दस्तावेजीको रूपमा आउँदै गर्दाखेरि चाहिँ हाम्रो यो चारवटा जिल्लाको लगभग दुईवटा जातिमा पर्छ, गुरुङ जाति र थकाली जाति पर्न गयो। यो खानाको दस्तावेजीको रूपमा यो जातिलाई मात्रै नभएर भविष्यमा यो हाम्रो नेचुरल रुट फाउन्डेसनले बृहत रूपमा हाम्रो हिमालदेखि तराईसम्मको जनजातिहरूको खाना चाहिँ समावेश भएर अझै यो त पहिलो खुट्किलो हो, यो क्रम चाहिँ निरन्तर रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
खानाको अथवा परिकारको कुरा गर्नु पर्दाखेरि हामीलाई लाग्न सक्छ खाना भनेको त आखिर पेट भर्ने कुरा न हो, तर त्यो होइन। मेरो विचारमा बाँच्नको लागि त खानुपर्छ नै। इतिहासमा सबैभन्दा इन्ड्योरिङ संस्कृति भनौँ अथवा सबैभन्दा चलेको इन्ड्योरिङ कल्चर भनेको वास्तवमा खाना नै हो, जसबाट हामी हाम्रा पुर्खाहरूले आजसम्म ल्याउनको लागि चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्नुभएको हो र त्यही सहयोग गरेकोबाट हामी आजको यो अवस्थामा आइपुगेका छौँ। परिकार त्यो हो जसले हामीलाई हाम्रो जरामा अडाएर राख्छ भन्ने मैले चाहिँ विश्वास गर्छु, जसको लागि बिन्ती बहिनीले र लेखकहरूले साह्रै राम्रो काम गर्नुभएको छ, जसले हामी को हौँ भन्ने हाम्रो पहिचानलाई, हाम्रो संस्कृतिलाई, हाम्रो संस्कारलाई बचाइराख्नको लागि यति राम्रो कदम चालिदिनु भएको छ। आशा छ भोलिका दिनमा हाम्रा थुप्रै सन्ततिहरूले यसलाई चाहिँ एउटा मोडलको रूपमा लिएर अरू कामहरू पनि गर्नुहुनेछ। यति मात्रै होइन, यो अहिले 3वटा जिल्ला 6वटा ठाउँको मात्रै कुरा भयो, तर यो देशका धेरै ठाउँहरू छन् जहाँ यस्तै एउटा युनिक टाइपका खानाहरू, युनिक टाइपका परिकारहरू छन्, जसमा अवश्य पनि अब बिन्ती बहिनीले यसलाई एक किसिमले हेडवे चाहिँ दिइसक्नुभयो भने अरूले पनि गर्नुहोला भन्ने म चाहिँ अपेक्षा राख्छु। हाम्रो वर्षा बहिनी यहाँ चाहिँ बडा टाउको हल्लाइराख्नु भएको छ। मलाई आशा छ अब उहाँको बुवासँग पनि चिनजानको हिसाबले उहाँहरूले पनि अब थारूको यस्तै लेखेरै जानुपर्छ भन्नेमा मलाई चाहिँ लाग्छ उहाँहरूले गर्नुहुन्छ। जमानाको हिसाबले यसरी पछाडि संसारलाई छोडेर हिँड्दा हिँड्दै पनि हामी आजभोलि अर्ग्यानिकको कुरा गर्छौँ, होइन? अर्ग्यानिक भयो भने बल्ल चाहिँ राम्रो रे भन्छौँ भने त्यो अर्ग्यानिक हाम्रा आमा दिदीबहिनीहरूसँग कति छ, त्यो स्किल कति छ, त्यो स्किललाई परिमार्जित गर्नुपर्ने हुनसक्छ सर्टेन कुरामा, तर उहाँहरूसँग जे छ त्यो नै पहिला हामीले देख्नु पर्यो, दस्तावेजीकरण हुनु पर्यो र त्यो नै हामीसँग चाहिँ हाम्रो हात हातमा आउनु पर्यो, जसको लागि यो धेरै महत्त्वपूर्ण कदम भएको छ।
सो अवसरमा ब्रिटिस काउन्सिलका कन्ट्री डाइरेक्टर रस्टम मोरीले काउन्सिलले नेपालको विविध क्षेत्रमा सहयोग गर्दै आएको जानकारी दिनुहुँदै आदिवासी खानाको अध्ययनका विषयमा पनि सहयोग गरेको बताउनुभयो।
नेपालमा ब्रिटिस काउन्सिलले चार पाँचवटा कार्यक्रमको सहयोग गर्नुभयो। For example, we are supporting Mithila wall paintings in Janakpur. That's an art form, often led by women. We're supporting the documenting of monasteries and chorten, and also intergenerational dialogue in the Himalaya. We're also supporting the archiving and the revitalization of the Kasunda language, which is currently, or was spoken by only one person, and now there are many more people from the Kasunda community who are starting to speak that language. And fourth, we recently conducted some training for museum professionals to help them prepare for and respond to potential emergencies. So a lot of very important work, and I'm particularly delighted that we are supporting this program here. We're very, very delighted. Coming on to the cookbook, it's an absolutely beautiful book. I had a sneak preview. It's obviously got wonderful recipes in it, beautiful photos, but also it's very much contextualized, situated in the culture, so we can see the connections there. So I'm really looking forward to going through it.
कार्यक्रमको समापन सत्रमा अतिथिहरूलाई मायाको चिनो वितरण गरिएको थियो। आदिवासी अधिकारकर्मी इन्दु थारूले सञ्चालन गर्नुभएको कार्यक्रममा गोर्खाका गुरुङ महिलाहरूले सांगीतिक प्रस्तुति राख्नुभएको थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.